एक तला घर भए काफी पुग्छ भन्ने कन्सेप्ट छ मेरो चाहिँ। अब त्यो हिसाबले देखियो। अब नगरपालिका अथवा प्राविधिकहरूले दिएको म्यान्डेट अनुसार बनाउनुपर्छ भन्ने कार्यक्रम छ मेरो।
घर तथा भवन निर्माणप्रति गम्भीर हुँदै गए पनि भवन निर्माणका सम्बन्धमा नगरपालिका नै गम्भीर बन्न नसकेको जनगुनासो छ। नक्सा पास गर्ने र मुचुल्का तयार गर्ने भन्दा भवन निर्माणको अनुगमन नहुँदा जोखिम रहेको स्थानीयवासीको भनाइ छ।
घर बनाउन नगरपालिकाले आचार संहिता दिएको छ, घर सबैले बनाउँछ, नक्सा पास गर्नै पर्छ, नक्सा पास नगर्ने घर बन्दैन। तर नक्सा पास गरिसकेपछि त्यो घर कसले हेर्ने त्यहाँ? अनि त्यो अनुसारको सामान लाएको छैन, उनीहरूले दिएको म्यान्डेट अनुसार घर बनाएको छैन, त्यो घर अनुगमन गरिदिनुपर्छ। जस्तो भूकम्प आउँछ, 5 तला 6 तला घर हुन्छन्, तिनीहरूले एकदम कमसल सामान लाएर ठेकेदारले घर बनाइदिएको हुन्छ, तर त्यो चाहिँ नगरपालिकाले गरेर चाहिँ एकदम हेरिदिनु पर्ने हुन्छ।
यता सरकारले जेठ 4 गतेदेखि तत्कालका लागि भन्दै दुई तला भन्दा माथि घर बनाउन रोक लगाएपछि सुनसरीको इटहरी उपमहानगरपालिकाले पनि घर निर्माणमा रोक लगाएको छ। भूकम्पका कारण देशभरका ठूला ठूला भवनहरूमा क्षति भएपछि अब बन्दै गरेका यस्ता ठूला भवनहरूको निर्माणमा रोक लगाइएको इटहरी उपमहानगरपालिकाका इन्जिनियर अर्जुन दाहालले जानकारी दिनुभयो।
अहिले नयाँ बन्ने घरहरूको चाहिँ नि निवेदन दर्तै नगर्ने भन्ने खालको एउटा निर्णय छ। र दोस्रो चाहिँ कस्तो छ भन्दा इजाजत लिएका र निर्माण सुरु नगरिसकेका घरहरूलाई पनि अहिले चाहिँ निर्माण गर्न नदिने भन्ने अर्को निर्णय छ। र त्यसै गरी इजाजत लिएका र निर्माण सुरु गरेका चाहिँ भवनहरूको चाहिँ हकमा भुइँ तलासहित अर्को एक तला गरेर दुई तलासम्म मात्रै निर्माण गर्ने।
इटहरी उपमहानगरपालिकाबाट दुई तलासम्म नक्सा पास गरी स्वीकृत लिइसकेका भवन निर्माण हुने तर त्यसभन्दा माथि स्वीकृत लिए पनि निर्माण गर्न नपाउने गरी रोक लगाइएको छ। इटहरी क्षेत्रमा मासिक रूपमा करिब 100 बढी घर निर्माण हुने गरेका छन्। यस्ता घरहरू सामान्य घरदेखि लिएर ठूला 5 देखि 6 तलासम्मका रहेका छन्। हाल इटहरीमा ठूला भवनहरूको निर्माण कार्य तीव्र रूपमा भइरहेको छ, तर यस्ता भवनहरूको भूकम्पीय रूपमा जोखिम नरहेको इन्जिनियर अर्जुन दाहालको दावी छ।
इटहरीमा चाहिँ त्यत्रो तपाईँलाई जसरी अहिले यी 14 जिल्लामा जति ठुलो चाहिँ क्षति भयो त्यो खालको क्षति हुने खालका संरचनाहरू चाहिँ छैनन्।
भवन निर्माण आचार संहिता अनुसार कति भवन बनेर कति आचार संहिताको उल्लङ्घन गरी बनेका छन् त्यसको भने कुनै लेखाजोखा छैन। इटहरी उपमहानगरपालिकाले भूकम्प प्रतिरोधात्मक घरहरू निर्माण गर्ने उद्देश्यले भवन निर्माण आचार संहिता लागू गरेको छ। आर्थिक वर्ष 2071-72 मा घर निर्माणका लागि चैत महिनासम्म करिब 892 जनाले निर्माणको लागि नक्सा पासका लागि दर्ता गराएका छन्। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।